ए बुढी,
फेरि कुकुरको मुख धोकेर आयो होइन?
खाना त खाएँ, तँलाई बाल।
ए तिमीले बाल होइन, अब उक्लिन्छ तिम्रा कपाल।
नगर बुढी,
के को नगर बुढी? र तिन्छ खाने झोक्ने हिँड्ने
नगर भनेको होइन।
हेपेको मलाई सधैँभरि।
राज, राज,
शाहारा के भयो?
राज, राज, कस्तो छ?
ठिकै छ।
शाहारा न हिँड, यहाँ बस, हिँड बस त, के हुन्न।
अब म के गरौँ? मैले पहिलाको कुराहरू सबै बिर्सेको होला त। अब मेरो के पहिलाको जस्तै दिमागहरू ठिक होला र?
राज,
तपाईँ गर्भवती हुनुहुन्छ?
यस्तो बेलामा यस्तै हुन्छ, तिमी चिन्ता नगर। अनि आमा खै त?
प्रिया, आमा त केही दिनदेखि घरमै हुनुहुन्न।
ओहो, यी आमा पनि एक्कासी घरबाट हराउनु, वडा अध्यक्षले पनि गाउँ छोड्नु, पक्कै पनि केही न केही छ।
हजुर। ए हस्, हुन्छ, म आइहाल्छु। राज, मेरो इमर्जेन्सी फोन आयो, म जानुपर्ने भयो। शाहाराको राम्रो ख्याल गर्नु अनि आफ्नो पनि ख्याल गर्नु है।
डाक्टर साहब किन हतार गर्नुहुन्छ? खाना खाएर जानु न।
खाना त पछि खाउँला नि राज, अहिले इमर्जेन्सी फोन आएको छ, म जानुपर्ने भयो।
डाक्टर साहब, हजुर बेलैमा नआउनु भएको भए आज राजलाई जे पनि हुन सक्थे। डाक्टर भनेको हजुर जस्तो हुनुपर्छ। हस्पिटलमा लगेको बिरामी मार्ने होइन, घर घरमा आएर हामी जस्तोलाई सेवा गर्ने डाक्टरको धेरै धेरै खाँचो छ। डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँले ठिक भन्नुभयो, जस्तो सुकै बिरामी पनि सही समयमा सही उपचार र खानपिन मिल्यो भने ठिक हुन समय लाग्दैन। त्यसैले राजको राम्रो ख्याल गर्नुहोस् र आफ्नो पनि। अहिले म लागेँ।
हस् डाक्टर साहब।
शाहारा, तिमीलाई एउटा कुरा थाहा भयो?
के कुरा प्रिया?
डाक्टर साहबले केही भन्नु भएन बाटोको कुरा।
के भन्नु भएन त? के कुरा?
के हुनु, त्यो मेरो बुढो जडिया छ नि, त्यसले दाउरो बोकेर डाक्टर साहबलाई बाटो छेकिरहेको रहेछ। अनि म त्यही बेलामा देखेर गएर त्यसलाई एक चक्कर हानेर अनि डाक्टर साहबलाई पठाइदिएको थिएँ।
बिचरा डाक्टर साहब मेरो ज्यान बचाउनको लागि आफ्नै ज्यान जोखिममा पार्नुभएछ।
राजको ज्यान मात्र होइन, शाहाराको ज्यान पनि जोखिममा छ।
यति काम नगरे त म बर्बाद भइहाल्छु नि डाक्टर साहब। खोल्नुहोस् यो। ए भक्ते, कोट खोल, चस्मा पनि खोल। ल ल ए केटा, डाक्टर साहबको कपडा झिकेर दे.
डाक्टर साहबको कपडा कुन कपडा दाइ?
त पनि मान्छे त आधै छस्, जुन पनि झिकेर then. They त्यही हो।
के हो?
डाक्टर साहब, यो कपडा त हजुरलाई भन्दा मलाई पो सुहाउँछ कि के हो?
भक्ते, आफ्नै स्वास्नीसँग डरले थुरुर काम्दै हिँडेको छस्, अझै ठुलो कुरो गर्छस् नामर त साले।
त्यही त, धन्न डाक्टर साहबले कुरा बुझिदिनु भएन, न त के पो हुन्थ्यो यहाँ।
भक्ते भक्ते, एक्कासी हिँड्यो त यार, यो त के भएछ यसलाई?
उज्यालो भनेर हुन्छ, यहाँ आफूलाई कस्तो पिर परिरहेको छ होइन त साउनी?
खै के थाहा मलाई, के पिर पर्यो के पिर पर्यो।
म भनिहाल्छु नि, यता ल्याइदिने त
हस् ल, अब यति खाने अनि खुरुखुरु घर जाने।
कहाँ घर जानु, घर गयो भने त मारिहाल्छ नि। म त यहीँ सुत्ने हो नि।
यहाँ रक्सी खाएर धेरै हल्ला गर्न पाइँदैन, आफ्नो घर खुरुक्क जाने
जानेन।
जाने।
हस्,
कता जान लाउनु भएको, खाएको पैसा तिर्नु पर्दैन।
कति भयो? कति?
510।
510 रुपियाँ। ल लिनुहोस्, 10 रुपियाँ मात्र छ है।
राज, यो कति रुपियाँ हो?
10 रुपियाँ हो शाहारा।
शाहारा, अब त राजलाई छिट्टै ठिक हुन्छ, तिमी चिन्ता नगर। लाउ यो पैसा, केही किनेर खाऊ ल। मसँग पनि यति रहेछ, कसले दिने र मलाई पनि। कोहीको हालत त्यही हो, सधैँ जाँड खाँदै हिँड्दै ठिक्क छ, उसले कमाउँछ उही खान्छ। ल आफ्नो ख्याल गर, राजको ख्याल गर, अहिले म जान्छु ल।
धन्यवाद प्रिया। राज, यो पैसाले हामी के किनेर खाने?
यो पैसाले तिमी खानेकुरो किनेर खाऊ शाहारा। तिमी दुई जिउकी छौ, यो कुरा चाहिँ ख्याल राख।
राज, हाम्रो छोरा हुन्छ कि छोरी हुन्छ होला?
खै शाहारा, तिमीलाई कस्तो लाग्छ?
मलाई त छोरा हुन्छ जस्तै लाग्छ, ठ्याक्कै हजुर जस्तै।
तपाईँले भनेर हुन्छ? छोरा छ कि छोरी छ भनेर कसरी थाहा हुन्छ?
कसको बच्चाको कुरो हुँदैछ हौ दाइ?
यहाँ तेरो दाइको होइन होइन, त्यो साराको पेटमा भएको बच्चाको कुरो गरे होइन डाक्टर साहब?
खै के हो के हो, मैले त केही कुरै बुझिनँ।
ल डाक्टर साहब पनि यो आधा जस्तो कुरो नगर्नु न। अघि भर्खरै साराको पेटमा छोरै छ भने होइन हजुरले?
छोरै छ चाहिँ भनेको होइन, छोरा जस्तो लाग्छ चाहिँ भनेको हो।
हो होइन त?
दाइ, भक्तले त डाक्टरको कपडा लिएर गएको छ नि, गाउँमा त रमाइलो गर्ला नि।
गर्नु पऱ्यो नि त रमाइलो, मैले नगरे कसले गर्ने? यत्रो सम्पत्ति भएको मान्छे तर नक्कली। ए घर पो आइसकेछ। यो घरलाई मैले अघि कोरेर बसिरहेको थिएँ। यो पनि रक्सी खान गएपछि के हो? ए बुढी, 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 ए बुढी,
फेरि कुकुरको मुख धोकेर आयो होइन?
खाना त खाएँ, तँलाई बाल
ए तिमीले बाल होइन, अब उक्लिन्छ तिम्रा कपाल।
नगर बुढी,
के नगर बुढी, रात दिन जाँड खाने झोक्ने हिँड्ने,
नगर भने नगर भनेको होइन।
हेपेको मलाई सधैँभरि।
बिहे गरेको यत्रो 8-8 वर्ष भइसक्यो, अहिलेसम्म एउटा बच्चा बच्ची जन्मेको छैन कि नजन्माएको? यी आफ्नो त 16 वर्षमै छोरा जन्मियो, अबको 2-4 वर्षमा त जहाँ गए नि फेरि।
यो कस्तो जीवन दियो भगवान् मलाई, मेरो जस्तो जीवन अरूलाई नदेऊ है।
राज, राज,
के भयो?
बाहिर आउनुहोस् त।
के भयो?
आमाको झोलामा त यो पो छ त। ए, आमाले त चिठी लेखेर राख्नुभएको रहेछ तपाईँको लागि। यो चिठी मेरो प्यारो छोरा राजको लागि। आमाले तिमीलाई धेरै माया गर्छु। यो घरमा धेरै ऋण छ, साहुले धम्की दिएको त्यही छ। यदि समयमा ऋण तिरेन भने तिमीलाई बाधा पुग्नेछ। भन्दा आमाले तिमीलाई बचाउनको लागि यो घर छोडेर जाँदैछु।
आमा, मेरो लागि तपाईँले यत्रो ठुलो त्याग गर्नुभयो है। मलाई थाहा थिएन। म सधैँ तपाईँलाई गाली गर्थेँ, दुःख दिन्थेँ, झगडा गरिरहन्थेँ, तर तपाईँ मेरो लागि घर छोड्नु बाध्य हुनुभयो।
राज, हामी मिलेर लड्नुपर्छ। आमा फर्किनुहुन्छ, मलाई विश्वास छ। यो घरको ऋण सङ्कट मिलेर सामना गर्नुपर्छ हामीले।
दाइ दाइ दाइ, डाक्टर छैन त?
के भन्छ, भित्र छैन?
हो हो दाइ, छैन भित्र।
डाक्टर, ठुलो भुल गरिस्। गाउँमा कुरो नआए त ठिकै छ, गाउँमा कुरो आयो भने
दाइ यति गाउँमा कुरा आयो भने के हुन्छ?
आँधी आउनेछ ठुलो। अहिलेसम्म देखेको सपना सब बगाएर लानेछ।
दाइ आज नै हामी यहीँ बस्ने हो, गाउँमा कुरा काट्दै होला, हाम्रो ज्यान जोखिममा छ।
पुलिसले सबै घर घेरिसके तर कोही छैनन्।
ए राज, यो सब मेरो लागि होइन, योभन्दा अझ ठुलो खतरा आउँदैछ।
आमा त अवश्य फर्किनुहुन्छ, तर यो खतरा भने चाहिँ के हो? हामी सतर्क बस्नै पर्छ।